यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। गृहमन्त्री अमित शाह 3 दिवसीय भ्रमणमा आज बेलुकी असम पुग्नुहुनेछ। रंगहरूको त्योहार होली आज सम्पूर्ण देशमा पारम्परिक उत्साह अनि हर्षोल्लास साथ मनाइँदैछ। भारतले नवीकरणीय ऊर्जा परियोजनाहरूलाई प्राथमिक क्षेत्र ऋणमा सामेल गरी वित्त प्रदान गर्नमा अग्रणी भूमिका निर्वाह गरेको रिजर्भ ब्याङ्कले बताएको छ। छत्तीसगढ़को बीजापुर जिल्लामा 17 नक्सलीहरूले आत्मसमर्पण गरेका छन्। मौसम विभागले आज पंजाब, हरियाणा, चण्डीगढ़, दिल्ली, राजस्थान, नागाल्याण्ड, मणिपुर, मिजोराम अनि त्रिपुरामा तीव्र गतिमा हावा अनि गर्जन साथ वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाह 3 दिवसीय भ्रमणका लागि आज आसाम पुग्नुहुनेछ। यस अवधि श्री शाह विभिन्न कार्यक्रममा सामेल हुनुहुनेछ। अघिल्लो दिन पहिलो गृहमन्त्रीले पुलिस अकादमीको उद्घाटन गर्नुहुनेछ। यसपछि उहाँ आसाम राइफल्स प्रतिष्ठानलाई जोखासाङमा स्थानान्तरित गर्न आइजोलमा एक समारोहमा भाग लिनुहुनेछ। आइतबार गृहमन्त्री कोकराझार जिल्लाको धोटमा अल बोडो स्टुडेन्ट युनियनको 57औं वार्षिक सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। यसपछि श्री शाह क्षेत्रका मुख्यमन्त्रीहरूका साथ गुवाहाटीमा पूर्वोत्तर राज्यहरूका निम्ति नयाँ आपराधिक कानूनको कार्यान्वयनको समीक्षा गर्नुहुनेछ। रंगहरूको त्योहार होली आज सम्पूर्ण देशमा पारम्परिक उत्साह अनि हर्षोल्लास साथ मनाइँदैछ। यो त्योहार वसन्त ऋतुको आगमन अनि नराम्रो माथि राम्रोको जीतको प्रतीक हो। यस पर्वले एकता अनि सद्भावनालाई बढ़ावा दिँदछ। हिज होलिका दहन साथै यस त्योहारको शुरूआत भयो। राष्ट्रपति द्रौपदी मुर्मुले होलीको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले एउटा सन्देशमा भन्नुभयो कि यस त्योहारले खुशी एवं उत्साह लिएर आउँदछ। उपराष्ट्रपति जगदीप धनखड़ले पनि देशवासीहरूलाई शुभकामना दिनुभएको छ। सोशल मीडियामा एउटा पोस्ट गर्नुहुँदै उहाँले भन्नुभयो कि हर्ष अनि उल्लासले भरिएको यस त्योहारले सबैको जीवनमा नयाँ उत्साह अनि ऊर्जा लिएर आउनेछ तथा देशवासीहरूमा एकताको रंगलाई अझ सशक्त बनाउँदछ। दिल्लीको मुख्यमन्त्री रेखा गुप्ताले मानिसहरूलाई होलीको पर्वमा शुभकामना दिनुभएको छ। उहाँले आफ्नो सन्देशमा यो त्योहार केवल रंगहरूको उत्सव मात्र नरहेर सहायताको जीत, सम्बन्ध तथा भाइचाराको जीवन्त प्रतीक रहेको बताउनुभयो। मुख्यमन्त्रीले शुभकामना दिनुहुँदै होलीको यस रंगीन त्योहारले सबैको जीवनमा धेरै खुशी, आपसी प्रेम अनि सौहार्द लिएर आउने कामना पनि गर्नुभएको छ।
आप सभी को मेरी ओर से होली के इस पावन पर्व की बहुत ढेर सारी बधाई और शुभकामनाएं। हम सभी को मालूम है कि होली केवल रंगों का त्योहार नहीं, ये अच्छाई और सच्चाई की विजय का त्योहार है। मैं चाहती हूँ कि दिल्ली सुरक्षित होने से अपने आप को बचाते हुए, हमारे सारे के सारे संसाधनों का बचाव करते हुए हम ज्यादा सुरक्षित ढंग से इस होली को खेलें।
मध्य प्रदेशमा होली पर्व हर्षोल्लासका साथ मनाइँदैछ। शहरका चौक गल्लीहरू बिहानैदेखि रंगले भिजेका छन्। रंगहरूको पर्व होली राज्यभरि धार्मिक उत्साह र उल्लासका साथ मनाइँदैछ।
In Madhya Pradesh, Lord Mahakal in Ujjain played Holi first in the state. Today at 4 a.m., Baba Mahakal was smeared with gulal during the Bhasmarti. In Maihar too, Abir and Gulal were offered at the feet of Ma Sharda. On the occasion of a Holi Milan ceremony was organized at the Chief Minister's residence in Bhopal. BJP State President V.D. Sharma also participated in this program along with Chief Minister Dr. Mohan Yadav. A Holi procession is being taken out in Bhopal in which hundreds of people are celebrating the festival of colors. In Indore, Holi Milan ceremonies are being organized in more than 100 colonies of the city. At the same time, crowds are also being seen at religious and tourist places like Pachmarhi, Bhedaghat, Maheshwar, Omkareshwar, Hanumantiya and Patalpani. Sanjeev Sharma, Akashvani News, Bhopal.
Reserve ब्याङ्कको गवर्नर संजय मल्होत्राले भारतले नवीकरणीय ऊर्जा परियोजनाहरूलाई प्राथमिक क्षेत्र ऋणमा सामेल गरी यी परियोजनाहरूलाई वित्त प्रदान गर्नमा अग्रणी भूमिका निर्वाह गरेको छ। यसद्वारा जलवायु परिवर्तन विरूद्ध देशको लड़ाईमा तीव्रता आएको छ। नयाँ दिल्लीमा हिज जलवायु परिवर्तन जोखिम अनि वित्त विषयमा एउटा संगोष्ठीलाई सम्बोधन गर्नुहुँदै उहाँले विकासशील अर्थव्यवस्थामा केन्द्रीय ब्याङ्कहरूले आफ्नो देशका परिस्थितिहरूलाई ध्यानमा राख्दै केही क्षेत्रका लागि निर्देशित ऋण नीतिहरूलाई समावेश गरेको बताउनु भएको छ।
श्री मल्होत्राले भन्नुभयो कि देशमा नवीकरणीय ऊर्जा परियोजनाहरूलाई ऋण स्वीकृत गर्नका लागि प्राथमिकता भएको क्षेत्रमा सामेल गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। पंजाब सरकारले चालू आर्थिक वर्षमा राज्यका 3853 लाभार्थीहरूलाई आशीर्वाद योजना अन्तर्गत 19 करोड़ भन्दा बढ़ी रकम निकास गरिएको छ। यस योजना अन्तर्गत राज्यमा निम्न आय भएका परिवारका बालिकाहरूको विवाहको लागि 51,000 रूपियाँ आर्थिक सहायता प्रदान गरिन्छ। प्रत्येक योग्य परिवारले घरको दुई छोरीका लागि यी सुविधा लिन सक्नेछन्। लद्दाखको कारगिलमा आज बिहान 5.2 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 2:50 जाँदा 15 किलोमिटर गहिराईमा भूकम्प गएको हो। यस घटनामा कुनै हाताहाती वा क्षतिको खबर प्राप्त भएको छैन। पंजाबमा यसै महिना शुरू गरिएको लागू औषध विरोधी अभियानको क्रममा अहिलेसम्म 1750 भन्दा बढ़ी लागू औषध तस्करहरू पक्राउ परेका छन्। ती तस्करहरूको 29वटा अवैध सम्पत्ति पनि भत्काइएको छ। युद्ध नासियान विरूद्ध अभियानका क्रममा अहिलेसम्म हिरोइन, अफिम र गाँजा लगायत 80 किलोभन्दा बढ़ी लागू औषध बरामद गरिएको छ। 60 लाख रूपियाँ बरामदको अवैध नगद पनि बरामद गरिएको छ। छत्तीसगढ़को बीजापुर जिल्लामा 17 नक्सलीहरूले आत्मसमर्पण गरेका छन्। बीजापुरको वरिष्ठ पुलिस अधिकारी जितेन्द्र कुमार यादवले हिज बीजापुरमा वरिष्ठ पुलिस अनि केन्द्रीय रिजर्भ पुलिस बलका अधिकारीहरू समक्ष एक दम्पति सहित नक्सलीहरूले आत्मसमर्पण गरे। श्री यादवले भन्नुभयो कि आत्मसमर्पण गर्ने नक्सलीहरूले अमानवीय माओवादी विचारधारा, वरिष्ठ काडरहरूद्वारा निर्देश, आदिवासीहरूको शोषण अनि सुरक्षा बलहरूको बढ़दो प्रभाव विरूद्ध निराशा व्यक्त गरेका छन्। यी नक्सली निया नेलनार अर्थात तपाईको राम्रो गाउँ योजनाद्वारा पनि प्रभावित थिए। यस अन्तर्गत सुरक्षा बल अनि प्रशासनले बुनियादी सुविधा प्रदान गर्ने तथा आन्तरिक क्षेत्रमा विकास कार्य गर्ने प्रयास गरिरहेको छ। यी सबै नक्सली प्रतिबन्धित माओवादी संगठनका गोंगालूर क्षेत्रमा सक्रिय थिए। यी नक्सलीहरूको आत्मसमर्पणमा जिल्ला रिजर्भ गार्ड, बस्तर फाइटर्स, विशेष कार्यबल सीआरपीएफ अनि यसको विशिष्ट एकाई कोब्राले महत्वपूर्ण भूमिका निर्वाह गरेको थियो। जम्मू काश्मीर सरकारले 5वटा औद्योगिक पार्कको स्थापनाको लागि 500 कनाल भूमि उद्योग अनि वाणिज्य विभागलाई आवंटित गरेको छ। यो औद्योगिक पार्क अखनूर, दिल्ली, रणबीर सिंहपुरा अनि जम्मू तहसीलमा स्थापित गरिनेछ। यी औद्योगिक पार्कहरूको माध्यमबाट 2000 भन्दा अधिक मानिसहरूलाई रोजगार प्राप्त हुने आशा पनि व्यक्त गरिएको छ। पाकिस्तानले रेल अपहरणमा भारतको संलग्नता रहेको भन्ने पाकिस्तानको आरोपलाई भारतले आधारहीन भन्दै खण्डन गरेको छ। पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ताले पाकिस्तानको आरोपबारे संचारकर्मीको प्रश्नको जवाफ दिँदै पाकिस्तानले लगाएको आधारहीन आरोपलाई भारतले अस्वीकार गरेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको स्वायत्त क्षेत्र ग्रीनल्याण्डलाई अमेरिकाले आफ्नो नियन्त्रणमा लिने बताउनु भएको छ। नेटोका महासचिव मार्क रूटसँग व्हाइट हाउसमा भएको भेटमा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति ट्रम्पले नाटो गठबन्धनका प्रमुखले यस टापुलाई कब्जामा लिन महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने संकेत गर्दै अमेरिकाले यो ठूलो टापु कब्जा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मौसम विभागले आज जम्मू काश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद र अरुणाचल प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। पंजाब, हरियाणा, चण्डीगढ़, दिल्ली, राजस्थान, नागाल्याण्ड, मणिपुर, मिजोराम र त्रिपुरामा दिनभरि हावाहुरीको सम्भावना रहेको अनि सौराष्ट्र, कच्छ, विदर्भ, छत्तीसगढ़, झारखण्ड, उत्तरी तटीय आन्ध्र प्रदेश र उडिसामा गर्मीको सम्भावना रहेको जनाएको छ। मौसम विभागले आज असम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम र त्रिपुराका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्री अमित शाह 3 दिवसीय भ्रमणमा आज बेलुकी आसाम पुग्नुहुनेछ। रंगहरूको त्योहार होली आज सम्पूर्ण देशमा पारम्परिक उत्साह अनि हर्षोल्लास साथ मनाइँदैछ। भारतले नवीकरणीय ऊर्जा परियोजनाहरूलाई प्राथमिक क्षेत्र ऋणमा सामेल गरी वित्त प्रदान गर्नमा अग्रणी भूमिका निर्वाह गरेको रिजर्भ ब्याङ्कले बताएको छ।
छत्तीसगढ़को बीजापुर जिल्लामा 17 नक्सलीहरूले आत्मसमर्पण गरेका छन्। मौसम विभागले आज पंजाब, हरियाणा, चण्डीगढ़, दिल्ली, राजस्थान, नागाल्याण्ड, मणिपुर, मिजोराम अनि त्रिपुरामा तीव्र गतिमा हावा अनि गर्जनसाथ वर्षा हुने अनुमान व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अर्को श्रृंखला लिएर 3 बजेर 15 मिनटमा पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।